ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पातको अहिले हामीहरू यो 27, 28, 29, 30 यसैको सेरोफेरोमा अर्थात् अनि विशेष गरेर हामीहरू 30 नम्बरको सूत्रमा यसैको सेरोफेरोमा रहनेछौँ। हामीहरू चाहिँ यहाँ 10वटा नियमको विषयमा बताउनु भएको छ ऋषि पातञ्जली, जसमा चाहिँ हामीले अहिंसा र सत्य यही दुईटा विधा र विषयमा चाहिँ केही चर्चा, केही अध्ययन, केही अनुसन्धान, केही चिन्तन मनन र अभ्यास गर्ने क्रममा छौँ अहिले चाहिँ। अहिले सत्य जुन दोस्रो नम्बरको चाहिँ एकदम शक्तिशाली नियम मानिन्छ यो सत्य, अहिंसा, सत्य। सत्य भनेको वर्तमान हो भनेर हामीले अगाडि चर्चा गऱ्यौँ। हामीले चाहिँ वर्तमान भनेको जाग्नु हो, वर्तमान भनेको जागरण हो। वर्तमान हामी वर्तमानमा बस्न एकदम डराउँछौँ हामी चाहिँ, किनकि वर्तमानमा चाहिँ आउनको लागि निकै जोस र जाँगर, निकै घोर एकदम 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 सङ्घर्ष, एकदम सङ्घर्ष, त्यो यस्तो सङ्घर्ष कि जो हामी सजिलो खोज्छौँ, एकदम सजिलो। सजिलोको लागि चाहिँ सबैभन्दा चाहिँ बितेका ती अतीतका घटनाहरूको चाहिँ पिङ बनाएर त्यसमा चौही चौही गरेर चाहिँ मच्चेर चाहिँ आनन्द आनन्द आनन्दमा समय बिताउनुलाई चाहिँ त्यो असाध्यै रमाइलो, सजिलो र त्यसले चाहिँ जीवन अर्थात् समय बितेको थाहै हुँदैन। कति समय बित्यो, कति समय बित्यो, अझै कति समय बित्ने हो थाहै हुँदैन, थाहै हुँदैन। तर हामी चाहिँ यो जुन चेतन हो, जुन आत्मा हो, जसलाई हामी सूक्ष्म शरीर पनि भन्छौँ, जो मानिस मरेर गएपछि, मृत्यु भएपछि, त्यो मृत्यु भइसकेपछि मृत्युको अवस्थामा यो पञ्चमहाभूत, जुन शरीरको जुन पञ्चमहाभूतको पृथ्वी र जल चाहिँ त्यो नष्ट हुन्छ। जुन हाम्रो शरीर पञ्चमहाभूतद्वारा बनेको हुन्छ, मृत्यु हुँदाखेरिको अवस्थामा हाम्रो पृथ्वी तत्त्व र जल तत्त्व, यो स्थूल जुन चाहिँ विभाग हो, त्यो नष्ट हुन्छ। यसलाई मृत्यु भनेर भनिन्छ। अनि अग्नि, वायु र आकाश, यो तीनवटा तत्त्व चाहिँ नष्ट हुँदैन। त्यो चाहिँ अदृश्यमा अनन्त यो आकाशमा ऊ रुमलिरहेको हुन्छ, रुमलिरहेको हुन्छ, घुमिरहेको हुन्छ, घुमिरहेको हुन्छ। नजाने कहिलेसम्म चाहिँ उसलाई चाहिँ जबसम्म उसले यो पृथ्वी र जल रूपी चाहिँ शरीर पाउँदैन, तबसम्म चाहिँ त्यो चाहिँ आत्मा रूपी त्यो सूक्ष्म शरीर, जसमा चाहिँ वायु, तेज अनि चाहिँ आकाश, यसले चाहिँ हामीहरूको सम्पूर्ण ती अतीतमा बितेका यावत चाहिँ जो जे घटनाहरू छ त्यसलाई बोकेर चाहिँ ऊ चाहिँ भड्किरहेको हुन्छ। भड्किएको आत्मा उसले शरीर पाउनको लागि धेरै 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 कोसिस गरिरहन्छ र गरिरहनुपर्छ। निकै प्रयत्न र प्रयास र अघिल्लो जन्मको चाहिँ पुण्य कर्म, केही पुण्य कर्म यदि गरेको रहेछ भने सजिलोसँग उसले राम्रो योनिमा चाहिँ उच्च योनिमा या नराम्रो कर्म गरेको छ भने नीच योनिमा, नीच चाहिँ त्यस्तो चाहिँ स्थल स्थानमा उसले चाहिँ जन्मिने अवसर पाउँछ। असङ्ख्य असङ्ख्य जसको हामीले गणना गर्न सक्दैनौँ त्यस्तो जुन शरीर नपाएर भड्किएका ती चाहिँ आत्माहरू अर्थात् सूक्ष्म शरीरहरू यति हुन्छन्, यति हुन्छन्, यति हुन्छन्, कति त चाहिँ प्रेत बनेर चाहिँ भड्किरहेका हुन्छन्। प्रेत योनिमा भड्किएर अनि तडपिरहेका हुन्छन्, तडपिरहेका हुन्छन्, तडपिरहेका हुन्छन्। र उनीहरूले चाहिँ जो शरीर प्राप्त भएका ती मानिसहरूसँगबाट उनीहरू आशा गर्छन् कि मेरो पुनरुद्धार गरिदियोस्। हामीले श्राद्ध गर्नुको अर्थ र अभिप्राय नै यही हो। त्यो चाहिँ प्रेत बनेर भड्किएका ती चाहिँ जुन सूक्ष्म शरीर अर्थात् आत्मा हो, उनीहरूको खाने हात हुँदैन, खुट्टा हुँदैन, मुख हुँदैन, शरीर हुँदैन, तर उनीहरूलाई पनि चाहिँ एउटा भोक लागेको हुन्छ, प्यास लागेको हुन्छ, प्रेम खोजेर हिँडिरहेका हुन्छन् उनीहरू, सहयोग र सहायताको याचना गरिरहेका हुन्छन् उनीहरू चाहिँ। त्यो जुन हामी शरीरधारी जुन शरीर प्राप्त गरेका छौँ, यदि हामीहरूले उनीहरूको उद्धारको लागि चाहिँ अलिकति प्रयत्न र प्रयास गरिदियौँ, उनीहरूलाई बस केही गर्नु पर्दैन, हामीले एक अन्जुली या एक मुठी पानी चढाइदिँदा हुन्छ। खानुभन्दा अगाडि चाहिँ एउटा दाना, एउटा सीता, हे परमात्मा, हे प्रेतात्मा, तिमी यसैबाट तृप्त हौ, खुसी हौ, प्रसन्न हौ भनेर बस त्यो अलिकति चाहिँ दान गरिदियो भने उनीहरू खुसी हुन्छन्, तृप्त हुन्छन् उनीहरू चाहिँ। र अहिले जुन चाहिँ यो जन्ममा चाहिँ मैले जुन शरीर पाएँ, अहिले चाहिँ यो शरीर पाउनुको लागि चाहिँ मैले अघिल्लो जन्ममा निकै पुण्य कर्म गरेको रहेछु र त्यसकारण चाहिँ अहिले चाहिँ मैले यस्तो चाहिँ अवसर पाइरहेको छु कि ऋषि पातञ्जलीको पातञ्जली योग दर्शनको चाहिँ अध्ययन, चिन्तन, मनन र अभ्यास गर्ने त्यस्तो अवसर पाइरहेको छु। यो मेरो सौभाग्य हो। यो मेरो चाहिँ ठुलो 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 चाहिँ अघिल्लो अघिल्लो जन्मको निकै उच्च कोटिको पुण्य कर्मको कारणले चाहिँ यो मैले अवसर पाएको हो मैले चाहिँ। त्यो चाहिँ जति पनि युगौँ युगदेखि युगौँ युगदेखिबाट जन्मियो मर्यो, जन्मियो मर्यो, जन्मियो, प्रत्येक प्रत्येक जन्मेर नमरुन्जेलसम्मको जति जो जे घटनाहरू छ ती घटनाहरू सबै चाहिँ यो हाम्रो स्मृतिमा चाहिँ रेकर्ड छ, त्यो पुराको पुरा रेकर्ड छ त्यो चाहिँ। त्यो चाहिँ रेकर्ड यस्तोसँग चाहिँ लिप्य भएर बसेको छ। त्यसैले नै चाहिँ हामीलाई मार्गनिर्देशक, मार्गनिर्देशिका, गाइडको काम गरेको हुन्छ। अहिले म यो गर्दिनँ गर्दिनँ भन्छु तर गरिरहेको हुन्छु, म यो गर्छु गर्छु भनेर भन्छु, त्यही मैले गरिरहेको हुँदिनँ। किनकि अहिले चाहिँ मैले वर्तमानमा चाहिँ जब म वर्तमानमा रहिनँ, वर्तमानमा म छैन, जब म जागेको छैन, जब म बेहोसमा छु भने मलाई ती अघिल्ला अघिल्ला जन्मका चाहिँ या यही जन्मको पनि बितेका दिनहरूको चाहिँ ती घटनाहरू जो रेकर्ड भएको छ त्यसले चाहिँ मार्गनिर्देशन, त्यसले चाहिँ गाइड, उसले चाहिँ मलाई चलाइरहेको हुन्छ र म चलिरहेको हुन्छु। भन्नु त मेरो शरीरको, मेरो मनको म मालिक हुँ भनेर हामी यसरी घोषणा गर्छौँ हामी चाहिँ, तर योगको दृष्टिमा अब हामीले भित्र भित्र खोतलेर हेर्दै गयौँ भने सीमित केही योगीहरू जो वर्तमानमा होसपूर्वक, सचेततापूर्वक, जागरणपूर्वक म केही गर्छु, केही गर्छु, म केही बन्छु, म केही बन्छु भनेर चाहिँ आँट र साहसको साथमा पराक्रम र चाहिँ स्वावलम्बी बनेर चाहिँ एकदम दृढ निश्चयको साथमा, अठोटको साथमा दृढ प्रतिज्ञा भएर कसैले चाहिँ त्यो वर्तमानमा जीवन जिउने चाहिँ त्यो बाटो रोजेको छ भने उनीहरू बाहेक, त्यस्ता योगी बाहेक, त्यसमा कर्म, त्यसलाई ऋषि पतञ्जलि अर्थात् श्री कृष्ण भन्नुहुन्छ, कर्मयोगी भन्नुहुन्छ, त्यसलाई चाहिँ कर्मयोग भन्नुहुन्छ। त्यो वर्तमानमा जो रहँदैनन्, जो अधिकांश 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 अर्बौं अर्बौं मानिसहरू छन् यहाँ जगतमा शरीर धारण गरेर, शरीर लिएर यो जगतमा यात्रा गरिरहेका छन् र गरिरहन्छन्। त उनीहरूलाई चाहिँ ती अतीतमा भएका ती घटनाका चाहिँ जति पनि चाहिँ त्यो बितेका भूतकालको चाहिँ जो रेकर्ड छ हाम्रो स्मृतिमा, त्यसले चाहिँ हामीलाई चलाइरहेको हुन्छ। त्यसले हामीलाई चाहिँ के गर्नुपर्छ, जस्तो अघिल्लो जन्ममा चाहिँ एकदमै तामसिक प्रकारको चाहिँ कर्महरू गरेको छ भने कथम कदाचित चाहिँ कुनै केही पुण्यको कारणले कुनै एउटा ब्राह्मण शरीर भएको ठाउँमा उसले चाहिँ जन्म लिने अवसर पायो भने नि अब त्यो अघिल्लो जन्मको त्यो तामसिक कर्मले उसलाई चाहिँ ब्राह्मण शरीर हुँदाहुँदै पनि उसलाई निष्कर्म गर्नमा प्रेरणा दिन्छ। उसलाई चाहिँ त्यो नै उसको चाहिँ बिग्रिनु, बिगार्नु र पतन हुनु, रोगी हुनु, अशान्ति हुनुको कारण बनिदिन्छ। त्यसैले नै गाइडलाइन, त्यसैले नै निर्देशक, निर्देशिकाको काम गरेको हुन्छ। यसैले चाहिँ मेरो आफ्नो कटु अनुभव मलाई छ, मैले आफ्नो यस्तो अनुभव गरेको छु कि मैले जब बुझ्ने भएँ, जब म जान्ने भएँ, अझ विशेष गरेर चाहिँ म गुरुको सान्निध्यमा मैले धेरै कुराहरू जान्ने बुझ्ने अवसर पाएँ। त्यसपछि चाहिँ मैले जो जे जस्तो बन्छु भनेर सोचेको थिएँ त्यो मैले कहिले पनि चाहिँ मैले बनेको, बन्छु भनेको त्यो म बन्न सकिनँ। मैले सोच्दै नसोचेको, कल्पना नै नगरेको त्यो मैले भोग्न परिरहेको छ र भोगिरहेको हुन्छु। मैले चाहिँ जुन त्यो मेरो इच्छा विपरीत चाहिँ कतिपय अहिले मैले वर्तमानमा यस्तो भोगिरहेको छु जुन चाहिँ मैले चाहेकै होइन, मैले सोचेकै होइन, म यस्तो बन्छु यस्तो गर्छु भनेर सोचेकै होइन, मैले चाहेको अर्कै हो, सोचेको अर्कै हो, तर यहाँ अर्कै भइरहेको छ, जसले मलाई चाहिँ अगाडि बढ्नुमा चाहिँ सफल हुनुमा, असल हुनुमा त्यो नै बाधक बनिरहेको हुन्छ, बाधक बनिरहेको हुन्छ। भने अब यसलाई चाहिँ यदि मैले जित्नु छ, जस्तो हामी योग गर्नेहरू हामी समाधि अर्थात् ध्यानमा जानु पर्यो या कुण्डलिनी जागरण गराउनु पर्यो भन्ने हरेक योगीहरूको चाहिँ योग गर्ने योगीहरूको चाहिँ त्यो इच्छा हुन्छ, लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। तर युगौँ युगमा दुई चारजना मात्रै यस्ता चाहिँ पात्र हुन्छन् जसले कुण्डलिनी जागरण गर्न सक्छन्, जसले समाधि, निर्विकल्प समाधि प्राप्त गर्न सक्छन्। भने किन चाहिँ त्यो अवरोध भइरहेको छ त? जब योग गर्ने योगीहरूले त सजिलोसँग कुण्डलिनी जागरण गर्नुपर्ने, सजिलैसँग ध्यान लाग्नुपर्ने, सजिलैसँग समाधि, त्यो पनि अझ निर्विकल्प समाधि प्राप्त गर्नुपर्ने त किन प्राप्त हुँदैन त भन्दा त्यो वर्तमानमा चाहिँ रहन गाह्रो हुन्छ, जसलाई सत्यव्रतको पालना भन्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ। सत्य, किन वर्तमान भनेको सत्य हो। वर्तमान हिजो त हिजोको चाहिँ ती अतीतका कुरा त बितिसक्यो, त्यसको कुनै अर्थ र प्रयोजन नै छैन त्यो। र भोलि पनि आएकै छैन, भोलि आउन बाँकी नै छ। भोलिको लागि राम्रो नराम्रो आज मैले के गर्छु वर्तमानले चाहिँ निर्देशन गर्ने गर्छ, व्यवस्थापन गर्ने गर्छ। वर्तमानमा म बेहोस भएर चाहिँ मैले यदि जे पाएँ उही कर्म गर्छु भने अब त्यसको भविष्य त के हुन्छ, हामी आफै कल्पना गरौँ, के राम्रो होला त? हुँदैन नि। जो होसमा छ, जो जागेको छ, एउटा लत भन्ने चाहिँ एउटा चाहिँ मैले सानो कथा पनि लेखेको थिएँ मैले चाहिँ, तर त्यो अप्रकाशित नै रह्यो। त्यो चाहिँ लत भन्ने कुरा बानी आदत भन्दा पनि लत भन्ने कुरा यस्तो हुन्छ कि कुनै न कुनै चाहिँ एउटा लतमा चाहिँ मान्छेले आफूलाई फसाएर राखेको हुन्छ। त्यो यहाँ अलिकति रामकृष्ण परमहंसको के घटनालाई पनि सम्झिनु सार्थक हुन सक्छ। त्यो निकै उच्च कोटिको योगी हुनुहुन्थ्यो रामकृष्ण परमहंस। अनि उहाँ चाहिँ खानामा असाध्यै लोभी, असाध्यै लालची उहाँ चाहिँ। अनि उहाँको श्रीमतीले उहाँलाई धेरै गाली गर्नुहुन्थ्यो, हकार्नुहुन्थ्यो, तपाईँको लागि भनेर ठुला ठुला मान्छेहरू, धेरै मान्छेहरू तपाईँबाट केही पाउनु आशा लिएर आएको हुन्छन्, तर तपाईँ त भान्सामा छिरेर के पाक्यो के पाक्यो, के हो खाने के खाने भनेर यस्तो लोभी र लालची व्यवहार देखाउनुहुन्छ, यो त अलिकति शोभा देखिँदैन त भनेर चाहिँ बताउनु भयो, सुझाव दिनुभयो। त्यो धेरै पटक त्यस्तो सुझाव सुनेपछि एक दिन रामकृष्ण परमहंसले भन्नुभयो, हेर कुरो के हो भनेदेखि मैले मेरो शरीरलाई, मेरो मनलाई यो खानामा चाहिँ अड्काएर राखेको छु मैले। जुन दिन मैले चाहिँ नि तिमीले यो कुरा बुझिराख्दाखेरि हुन्छ, जुन दिन मैले यो खानामा चाहिँ मैले चाहिँ नि वास्ता गर्दिनँ, त्यता ध्यान दिएन, खानालाई इच्छा गरिनँ भने अब मेरो यो शरीर, यो मेरो मन अर्थात् यो जीवनको मेरो अन्तिम समय आयो भनेर तिमीले यसरी चाहिँ जान्नु भनेर चाहिँ भन्नुभयो। नभन्दै लामो समय बितेपछि एक दिन चाहिँ नि बडा मिठो मिठो रामकृष्ण परमहंसलाई मनपर्ने मिठो मिठो चाहिँ भोजन तयारी गरेर रामकृष्ण परमहंसको अगाडि चाहिँ नि माताजीले लिएर आउनुभयो। सधैँ त चाहिँ त्यो थाल खोसेर अत्ता न पत्ता गरेर खानुहुन्थ्यो, बडा मिठो मिठो मानेर खानुहुन्थ्यो, क्या मिठो क्या मिठो भन्दै खानुहुन्थ्यो। तर त्यो दिन अगाडि नै थाल लिएर आउनुभयो, टाउको बटार्नुभयो रामकृष्ण परमहंसले, फनक्क टाउको बटार्नुभयो, हेर्दै हेर्नु भएन, हेर्दै हेर्नु भएन। त्यो घटना हुने बित्तिकै चाहिँ माताजीको हातबाट त्यो थाली खस्यो। किन एक दिन चाहिँ रामकृष्ण परमहंसले भन्नुभएको थियो, जुन दिन मैले खानाप्रति चाहिँ मैले अनास्था, मैले खानामा कुनै मलाई चाहिँ त्यस्तो चाहिँ प्रेरणा आउँदैन, खानाप्रति म ललायत भइनँ भने अब मेरो अन्तिम समय आयो भनेर बुझ्नु भनेर बताउनु भएको कुरा झल्यास सम्झिनु भयो। त्यसपछि चाहिँ उहाँको हातबाट थाली खस्यो र त्यो घटनापछि रामकृष्ण परमहंसको अन्तिम पनि भयो, अन्त्य पनि भयो। सामान्य मान्छेको त कुरै छोडौँ, ठुला ठुला योगीहरूले पनि चाहिँ यो बाँच्नको लागि चाहिँ एउटा कुनै लत, एउटा कुनै बादी, कुनै एउटा बानी, आदत र कुनै संस्कारले अड्काएर चाहिँ बाँचिरहेको हुन्छ मान्छेहरू चाहिँ। कोही काम वासनाको लतमा बाँचिरहेको हुन्छ, कोही मान प्रतिष्ठा, कोही धन सम्पत्ति, यस्तै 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 एउटा न एउटा कुनै न कुनै लत चाहिँ पालेर राखेको हुन्छ, जसले उसलाई चाहिँ जीवन जिउनमा बाँच्नुमा उसले सहयोग गरेको हुन्छ। त्यो यो चाहिँ नि एउटा कटु यथार्थ सत्य हो यो चाहिँ नि। त अब योगीहरू चाहिँ नि त्यसको ठिक विपरीत हुन्छन्। योगीहरू त्यसको एकदम एकदम ठिक विपरीत हुन्छन् उनीहरू चाहिँ। जब वर्तमानमा चाहिँ आउँछन् योगीहरू, त्यहाँ होस हुन्छ, त्यहाँ बेहोसीपन हुँदैन। जब कुनै लतमा चाहिँ जस्तो कुनै मान्छे चाहिँ कुनै न कुनै लतमा लत लिएर बाँचेको छ, जस्तो रक्सी खाने लत लागेको छ भने त्यो रक्सी खाइसकेपछि त्यो यस्तो नसा लाग्छ, यस्तो नसा लाग्छ कि उसले जुन गर्नै नहुने कर्महरू गरिरहेको हुन्छ तर उसैलाई थाहा हुँदैन। मेरो एकजना आफन्त उहाँले चाहिँ नि रक्सी नखाँदाखेरिको अवस्थामा उहाँलाई मासु एउटा दुईटा चोक्टा मात्रै खान पनि चाहिँ बडा मुस्किलले खानुपर्छ उहाँले चाहिँ। जब उहाँले रक्सी पिउनुहुन्छ, रक्सी पिएपछि त अब उहाँ जति दिए पनि उहाँ ग्वाम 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 खानुहुन्छ उहाँ चाहिँ। किनकि चाहिँ त्यो कतिपय यस्ता किसिमका चाहिँ हामीले कर्म गरिरहेको हुन्छौँ, त्यो जुन भित्र आत्माले यो ठिक होइन ठिक होइन भनेर विरोध गरिरहेको हुन्छ, विरोध गरिरहेको हुन्छ। बानीले, आदतले, संस्कारले चाहिँ खानालाई ललायत गरिरहेको हुन्छ मान्छेहरूले चाहिँ, तर भित्र आत्माले त्यसलाई धिक्कारिरहेको हुन्छ। त्यो आत्मालाई चाहिँ त्यसलाई चाहिँ उसको मुख बन्द गराउनुको लागि त्यस्तो एउटा नसा चाहिन्छ, बेहोसीपन चाहिन्छ। अब बेहोसीपनमा भयो भनेदेखि अब उसले चाहिँ जुन गर्नु नहुने कर्म हो त्यो बडा मजासँग गरिदिन्छ उसले। यसरी चाहिँ हामीले जीवन जिइरहेको हुन्छौँ, बाँचिरहेको हुन्छौँ। त अहिले हामीहरू चाहिँ बाँच्नु भनेको यो काकताली भन्छ एउटा काकताली। त्यो काकताली भन्ने चाहिँ यो बडा गजबको चाहिँ यो शब्द चाहिँ काग चाहिँ यसो कराएको थियो, एउटा घटना घट्यो। अब चाहिँ त्यो घटना घट्दाखेरिमा चाहिँ संयोगले चाहिँ त्यो काग कराएको हो या काग कराएपछि चाहिँ त्यस्तो घटना घटेको, यसलाई काकताली भनेर भनिन्छ। त्यो चाहिँ नियमित अनमितता भन्ने एउटा दर्शन लेख्नुभएको छ हाम्रो नेपाली सम बालकृष्ण समले एउटा दर्शन लेख्नु, नेपाली दर्शन चाहिँ नियमित आकस्मिकता भन्ने शीर्षकमा चाहिँ। सुरु सुरुमा त मलाई चाहिँ त्यो चित्त बुझेन मलाई चाहिँ, यता नियमित भरे फेरि आकस्मिकता पनि कसरी हुन्छ त? कि त नियमित नियमित मात्रै हुनु पर्यो, अनि त्यहाँ आकस्मिकता कहाँ आयो त फेरि चाहिँ? कि आकस्मिकता हो भने नियमितता कहाँबाट आयो त फेरि चाहिँ? तर पछि बुझ्दै जाँदाखेरिमा यो कुरो निकै सत्य यथार्थ जस्तो लाग्यो मलाई चाहिँ। यसैलाई काकताली भने जस्तै चाहिँ हो यो चाहिँ। भने हामीहरूले यदि आफूलाई बचाउनु छ, सही बाटो हिँड्नु छ, भोलि भविष्य भोलिको भविष्यको लागि चाहिँ नि मैले राम्रो फल फलाउनु छ, सुन्दर फल फलाउनु छ भने म वर्तमानमा चाहिँ नि जाग्नुपर्ने हुन्छ। वर्तमानमा यदि म जागिनँ, वर्तमानमा म होसमा रहिनँ भने अब त्यो बेहोसीमा भएको काम के गतिलो होला त? अनि त्यसले भोलि चाहिँ के असल र राम्रो गर्ला त? गर्दैन नि, पक्कै गर्दैन, पक्कै गर्दैन। त्यसकारण चाहिँ त्यो वर्तमानमा रहनुको लागि चाहिँ नि त्यो सत्य, किनकि सत्य भनेको चाहिँ नि त्यो यथार्थ धरातलमा आउनुपर्ने हुन्छ। एकदम यथार्थ धरातलमा आउनुपर्ने हुन्छ, जाग्नुपर्ने हुन्छ, जाग्नुपर्ने हुन्छ, जाग्नुपर्ने हुन्छ। म पुरा होसमा छु, म पुरा जागेको छु भने त्यो जागेको अवस्थामा कुनै पनि हालतले, कुनै पनि हालतले, कुनै पनि हालतले मैले त्यस्तो कुकर्म गर्दै गर्दिनँ र गर्नै सक्दिनँ। मैले जागेको बेलामा, होसको बेलामा चाहिँ अहिले जति पनि हामीहरूले कुकर्म गरिरहेको छौँ त्यो बेहोसीमा गरेको हुन्छौँ। जस्तो चाहिँ नि एउटा उदाहरणको लागि चाहिँ नि मैले चाहिँ नि मेरो चाहिँ नि परिवार, मेरो श्रीमती भनौँ, मेरो छोराछोरी भनौँ, मेरो इष्टमित्र भनौँ, या मैले आफूले संरक्षण गरेको, निर्माण गरेको कुनै वस्तु तत्व पदार्थहरू, त्यसलाई म यति यति मोह र यति माया गर्छु, मैले यति माया गर्छु कि त्यसले मलाई अन्धा बनाइदिन्छ, अन्धा बनाइदिन्छ, विवेकहीन बनाइदिन्छ। मेरो आफ्नो भन्ने मान्छेले नराम्रै कर्म गर्यो भने पनि नि त्यो नराम्रो लाग्दैन आफूलाई चाहिँ, किनकि त्यो मेरो भन्ने बित्तिकै त्यसले यस्तो चाहिँ सम्मोहित गरिदिन्छ, यस्तोसँग चाहिँ एउटा बेहोसीपनको चाहिँ एउटा बादल चाहिँ आउँछ। उसले राम्रो गरेको छैन भनेर बुझ्दा बुझ्दै जान्दा जान्दै पनि त्यसको विरोध गर्न सक्दैन हामी चाहिँ। जबकि अर्को भन्ने मान्छेले चाहिँ उसले अलिकति मात्रै राम्रो गरोस् त, ओ आगो दन्किन्छ, आगो दन्किन्छ, आगो दन्किन्छ। यही त हो त नसा, यही हो नसा। यस्तै यस्तै नसामा हामी चाहिँ नि बेहोस भएर चाहिँ नि हामीले कर्म गरिरहेको हुन्छौँ, त्यो पृथकताको कारणले गर्दाखेरिमा। यसैले हामीलाई घृणा पनि जन्माउँछ, यसैले हामीलाई अन्धा बनाएर चाहिँ नि हामीले जो गर्नु हुँदैन थियो त्यो कर्म गर्न पुग्छौँ, जसले हाम्रो भविष्य त्यसले डामाडोल गरिदिन्छ, जसले हामीहरूलाई चाहिँ नि रोगी, दुखी, अशान्ति गराउँछ। कसैलाई पनि रोगी बन्न इच्छा होइन नि, कसैलाई पनि दुखी बन्ने, असफल हुने इच्छा हुँदै होइन नि, तर पनि रोग लागेको लागेछ, लागेको लागेछ, दुःख पाएको पाएछ, शान्ति नै छैन, अशान्ति छ, अशान्ति छ। किन त भन्दाखेरिमा त्यो यस्तो लोभ, यस्तो मोहमा हिप्नोटाइज भएको हुन्छ, सम्मोहित भएको हुन्छ। सम्मोहन भन्नु नै एक प्रकारको चाहिँ भ्रम हो, त्यो चाहिँ भ्रम यस्तो भ्रमित बनाइदिन्छ, यस्तो भ्रमित बनाइदिन्छ। अहिले ब्रह्माण्डमा जति पनि वस्तु तत्व पदार्थहरू यति झिलेर मिली, यति झिलेर मिली छ, त्यसले हामीलाई सम्मोहित गराइरहेको हुन्छ। यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि मेरो, त्यो पनि मेरो, यो पनि मेरो, त्यसले यस्तो हिप्नोटिज गरिरहेको हुन्छ।
यस्तो सम्मोहन गरेको हुन्छ। त्यो भ्रम हो त्यो चाहिँ। यदि म जागेँ, समग्रत म वर्तमानमा रहन सकेँ भने अब यो जगतमा जतिसुकै जतिसुकै चाहिँ चमत्कार नै किन नहोस्, शक्तिशाली हिप्नोटिज सम्मोहन किन नहोस्, छुन सक्दैन नि यसले, छुँदै छुँदैन। यसैलाई चाहिँ नि श्री कृष्ण भन्नुहुन्छ गीतामा, तिमी कर्कलको पातको पानी जस्तो भएर जीवन जिउने कोसिस गर भन्नुहुन्छ, अलिप्य बन भन्नुहुन्छ, अनासक्त बन भन्नुहुन्छ। त्यो गीताको सार नै अनासक्त बन, अलिप्य बन्न भनेर सम्पूर्ण गीतामा त्यसैको चाहिँ मध्यबिन्दुमा चाहिँ त्यो शास्त्र बनेको छ र बनाइएको छ। किनकि त्यो अलिप्य र अनासक्त बन्नको लागि चाहिँ नि म वर्तमानमा बाँच्नुपर्ने हुन्छ। जब म आफ्नो आफन्त, मेरो, मैले बनाएको, मलाई भनेर चाहिँ जब पृथक पृथक चाहिँ बनाएर त्यसमा मोहित हुन्छु म, सम्मोहित हुन्छु म, त्यो सम्मोहित भएको अवस्थामा त्यसले मलाई अन्धा बनाइदिन्छ त्यसले चाहिँ। अनि त्यो खानुहुन्न भनेर थाहा छ, त्यही खाएको छ, खाएको छ, खाएको छ, खाएको छ, अनि अब रोग लाग्दैन त? लाग्छ त रोग चाहिँ अब चाहिँ। किनकि त्यो म वर्तमानमा नरहनको लागि जागरण नभएको कारण, होसमा नभएको कारणले चाहिँ नि म अर्काले मलाई सम्मोहन गरिदियो, मलाई बसमा पारेर दास र गुलाम बनाइदियो। वास्तवमा मैले त्यो अरूलाई सम्मोहन गर्नु सक्नु पर्थ्यो, ममा त्यति तागत छ, सामर्थ्य छ, किनकि म त चेतन हुँ, म आत्मा हुँ, म जीव हुँ, ममा यति शक्ति र सामर्थ्य छ, मैले चाहिँ सम्पूर्ण जगतलाई हिप्नोटिज गर्नु पर्थ्यो, तर यी जगतले चाहिँ मलाई हिप्नोटिज गरेर मलाई चाहिँ नि उठ भने उठ, बस भने बस गराएर चाहिँ नि मलाई चाहिँ नि दास र गुलाम बनाइदियो। अनि जुन गर्नु हुँदैन त्यही गरिरहेको हुन्छ, जुन गर्नुपर्छ त्यही गरिरहेको हुन्न मैले। अनि त्यो भएपछि त रोग लाग्छ नि त। अनि कहिले रोगमुक्त हुने त? जब शरीरमा रोग छ भनेदेखि चाहिँ नि अब उसले चाहिँ नि केही गर्नु सक्छ र सक्दैन त, सक्दैन त। त पुराको पुरा यदि रोगमुक्त हुनु छ र हुनुपर्छ, हुनै पर्छ, हुनै पर्छ, किनकि यो रोग भनेको यो भ्रमित हो चाहिँ यो त्यो बेहोसी अवस्थामा गरेको कर्मको कारणले मैले अहिले रोगको भारी बोकेर हिँड्न परिरहेको छ। अशान्ति, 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 अशान्तिको कोलाहलमा जीवन जिउनु बाध्य हुनु परेको छ। एकछिन ध्यान गरौँ भन्यो ध्यान नै लाग्दैन, ध्यानै हुँदैन, ध्यानै हुँदैन। एकछिन मन्त्र जप गरौँ भनेर भन्यो, मन्त्र एकछिन जप्दैछ, एकछिनपछि त्यो मन्त्र कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ पुग्छ। थाहा छ मन्त्र जप्यो भने यसले शक्तिशाली बन्छ र बनाउँछ भन्ने कुरा चाहिँ नि। ध्यान गर्यो भनेदेखि यसले यस्तो शक्तिशाली बनाउँछ भन्ने थाहा छ। ध्यानकै जस्तै अवस्था त हो निन्द्रा। त्यो एउटा निन्द्रा, त्यो ध्यानै होइन, त्यसलाई ध्यान भनिँदैन। त्यो निन्द्रा एउटा निन्द्राले, त्यो गाढ निन्द्राले त हामीले दिनभरि भताङ बुदुङ भनेर भत्काएको कोशिकाहरू, ग्रन्थीहरूलाई त्यो एकछिनको गाढ निन्द्राले पुरा रूपान्तरण र परिवर्तन गराएर भोलि फेरि चाहिँ बिहान सूर्य उदय हुने बित्तिकै दिनभरि दौडिने कुद्ने चाहिँ शक्ति चाहिँ पाउँछौँ हामीले चाहिँ। एउटा निन्द्रामा त त्यति शक्ति हुन्छ भने त्यो निन्द्राभन्दा त कैयौँ गुणा शक्तिशाली हुन्छ ध्यान।
एक झलक मात्रै चाहिँ ध्यानमा चाहिँ यदि जान सक्यो भने अहिले जो छ त्यो ध्यानमा झ्वाम्म हाम पालेर एक क्षण नै किन नहोस्, एक सेकेन्ड किन नहोस्, एक मिनट किन नहोस्, त्यो ध्यानमा झ्वाम्म हाम पालेर फुत्त बाहिर निस्क्यो भने यो अगाडि जो छ त्यो रहँदैन नि। एकपटक चाबेलमा मैले ध्यानको शिविर चाहिँ सुरु गरेको थिएँ। त्यहाँ दुई तिनजना त डक्टरहरू पनि थिए त्यहाँ चाहिँ। अनि एकजनाले भन्नुभयो, गुरुजी मैले त 10 वर्षदेखि ध्यान गरेर आएको, मैले त ध्यान गरेकै रहेनछु, मैले त ध्यान त अब बल्ल पो मैले सुरु गर्न थालेँ भन्नुहुन्थ्यो उहाँ चाहिँ। त्यो ध्यान ध्यान होइन नि। जुन ध्यानले कुनै रूपान्तरण र परिवर्तन ल्याउँदैन भने त्यो ध्यानलाई कसरी ध्यान भन्ने त? कसरी ध्यान भन्ने? ध्यानको अर्थ हो जाग्नु हो, ध्यानको अर्थ अभिप्राय हो जागरण हो, होसमा आउनु हो, होसमा आउनु हो, होसमा आउनु हो। र एकछिन कोसिस गर्नुहोस् त, मेरुदण्ड सिधा बनाउनुहोस्, आँखा बन्द गर्नुहोस्। अब एक एक चाहिँ त्यो खुट्टाका त्यो 10वटा औँलालाई चाहिँ जगाउँदै ल्याउनुहोस्, जगाउँदै ल्याउनुहोस्, जगाउँदै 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 पुरा पैतारेर जगाउनुहोस्, पुरा घुँडासम्म जगाउनुहोस्, कम्मरसम्म जगाउनुहोस्, पुरा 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 चाहिँ प्रजनन अङ्गदेखि लिएर नाभिदेखि लिएर हृदयस्थलदेखि लिएर कण्ठदेखि लिएर सम्पूर्ण मस्तिष्क, सम्पूर्ण हात र मेरुदण्डलाई जगाउँदै जानुहोस्, जगाउँदै जानुहोस्, जगाउँदै जानुहोस्। पुरा जाग्यो, पुरा जाग्दैछ, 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 पुरा जगाउँदै जानुहोस्, जगाउँदै जानुहोस्, जगाउँदै जानुहोस्। एक एक शरीरका अणु अणु कण कण कोशिकाहरू जाग्दै जानुपर्छ, जागेको हुनुपर्छ, जागेको हुनुपर्छ, जगाउँदै जाने, जगाउँदै जाने, जगाउँदै जाने। कति सक्नुहुन्छ कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। पुरा शरीरको अणु अणु कण कणहरू जाग्नुपर्छ, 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 जगाउँदै जाने, जगाउँदै जाने, जगाउँदै जाने। जब जाग्छ त मेरुदण्ड एकदम सिधा हुन्छ। जब जाग्छ एक एक कोशिकाहरू ठाडो ठाडो भएर आउँछ। जब जाग्छ शरीर त एकदम हल्का हुन थाल्छ, मानिलिउँ आकाशमा उड्न थालेको जस्तो हुन्छ। जगाउँदै जाने, जगाउँदै जाने, जगाउँदै जाने, जाग्दै जाने, जाग्दै जाने। अब यसरी चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यस्तो जाग्नुपर्छ, यस्तो जाग्नुपर्छ, यस्तो जाग्नुपर्छ कि जाग्दै गयो, जाग्दै गयो, जाग्दै गयो, जाग्दै गयो भने त्यसको नाम हो ध्यान। त्यसलाई भनिन्छ ध्यान। जहाँ जागरण हुन्छ, जहाँ जागृति हुन्छ, जहाँ होस हुन्छ, त्यहाँ त सम्पूर्ण शरीरको अणु अणु कण कण नै चाहिँ कोशिकाहरू त्यो अक्सिजन रूपी प्राण भन्छ। प्राण भनेको जाग्नु हो, प्राण भनेको जीवन्तता हो। जब प्राणले छोड्छ त्यो मृत्यु हुन्छ। त्यो चाहिँ त्यो जगाउँदै गयो, जगाउँदै गयो, जगाउँदै गयो, जगाउँदै गयो, जगाउँदै गयो भने त्यो प्राणलाई त प्राण अग्नि भनेर, त्यो त आगो हो, आगो हो। जब आगो दन्किन्छ शरीरमा, जब आगो बल्छ शरीरमा, जब आगोको चाहिँ त्यो चाहिँ ज्वाला चाहिँ दन्किन्छ, एक एक अणु अणु रक्तकणहरू एक एक कोशिकाहरूमा, एक एक ग्रन्थीहरूमा, अङ्ग अङ्गमा चाहिँ त्यो आगो चाहिँ दन्किँदै दन्किँदै जान्छ। पुरै त्यो जाग्दै गयो, जाग्दै गयो, जाग्दै गयो, जाग्दै गयो भने त यहाँ त आगो जस्तो हुन्छ, पुरा आगो जस्तो भन्दै आउँछ। जन्मौँ जन्मान्तरदेखिबाट त्यो जुन सङ्ग्रह गरेका चाहिँ विकारहरू चाहिँ जलाएर भस्म गराइदिन्छ, भस्म हुन्छ त्यो चाहिँ। त्यति शक्ति हुन्छ त्यो ध्यानमा। किनकि ध्यान भनेको त्यो जाग्नु हो, ध्यान भनेको जागरण हो। त्यो यो चाहिँ नि हामीहरूले वर्तमान अर्थात् सत्यको व्रतको पालना गर्नु छ भने हामी जाग्न सिकौँ, हामी चाहिँ जाग्ने कोसिस गरौँ, हामी चाहिँ जाग्ने प्रयत्न र प्रयास गरौँ। हामीहरू चाहिँ जतिखेर पनि होसमा रहने कोसिस गरौँ। हामी चाहिँ त्यो श्वास चलेको छ कि छैन थाहै छैन, किनकि होसमै छैन। जो होसमा छ उसलाई थाहा हुन्छ कि श्वास कसरी चलिरहेको छ र श्वास कसरी चल्छ, श्वास मूलाधारमा पुगेको छ कि। अब होसमा छैन भनेदेखि त्यो नाकबाट भित्रबाट बाहिर आएकै थाहा हुँदैन, किनकि होसमै छैन, होसमै छैन। अब यहाँ त शिव भन्नुहुन्छ त्यो देब्रे नाकबाट श्वास चल्यो भने त्यो चन्द्र नाडी चन्द्र स्वर भन्नुहुन्छ, दाहिने नाकबाट श्वास चल्यो भने सूर्य नाडी सूर्य स्वर भन्नुहुन्छ। अब हामीले थाहै छैन दाहिनेबाट चलेको कि देब्रेबाट चलेको। दाहिनेबाट श्वास चलेको बेलामा हामीले कठिन र जटिल कर्म गर्नुपर्छ, या त भोजन खाँदाखेरिमा हामीले दाहिने नाकबाट श्वास चलेको बेलामा खानु भनेर भनिन्छ। यदि देब्रे नाकबाट श्वास चलेको छ, हामीले त्यो बेलामा चाहिँ भोजन खाना खायौँ भनेदेखि अब हाम्रो त्यो खाना पच्दै पच्दैन, पच्दै पच्दैन। अब देब्रे नाकबाट श्वास चलिरहेको छ, त्यसलाई चन्द्र नाडी भन्छ। त्यो बेलामा चाहिँ मैले पानी पिउन थालेँ भनेदेखि अब त्यो पानी नै मेरो लागि विष बन्छ। अब चाहिँ थाहै छैन, थाहै छैन। त्यति मात्रै होइन, एउटै नाकको प्वालबाट चाहिँ नि बिचबाट श्वास चल्यो भने त्यो अग्नि तत्त्व हो, बायाँ र दायाँबाट चल्यो भने जल र चाहिँ नि पृथ्वी हो भने, तेर्सो चल्यो भने वायु हो, माथिबाट चल्यो भने अग्नि र चाहिँ आकाश हो भनेर यसरी बुझ्नुपर्छ भनेर शिव बताउनुहुन्छ। थाहै छैन, किन होस नै छैन, होस नै छैन, वर्तमानमै बाँचेकै छैन, अनि कसरी थाहा हुन्छ त, कसरी थाहा हुन्छ त? भने हामी जाग्ने कोसिस गरौँ। यदि सत्य व्रतको पालना जुन 10वटा नियम अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, यो 10वटा नियम पालना जुन गर्ने विधान बनाउनु भएको छ ऋषि पतञ्जलीले, त्यसमा जुन सत्य व्रतको जुन पालना हो त्यो त मान्छेलाई आमूल रूपान्तरण, देहो देवालय प्रोक्त जीवो देवो सदाशिव भन्ने चाहिँ यो महावाक्यले सार्थकता लिन सक्छ। यो देहलाई देवालय बनाउन सक्छ, भित्रको जीवलाई शिव बनाउन सक्छ। किनकि जाग्नु पर्यो नि त, जाग्नु पर्यो नि त। जब बेहोसमा बाँच्छ त्यो जीवात्मा हो, जब होसमा बाँच्छ यही जीवात्मा परमात्मा हो। बस यति मात्रै फरक हुन्छ यहाँ। परमात्मा जतिखेर पनि जागेको हुन्छ, जागेको हुन्छ, जीवात्मा जहिले पनि चाहिँ नि बेहोसमा हुन्छ, बेहोसमा हुन्छ। बस यति फरक हो। जुन दिन हामी होसमा आउँछौँ बस यो जीवात्मा परमात्मा बन्छ। यो चाहिँ नि जब हामी चाहिँ नि बेहोसमा जान्छौँ यही परमात्मा रूपी चाहिँ नि यो जीवन यो चाहिँ नि जीवात्मा बन्न पुग्छ। यो चाहिँ हामी यसको अभ्यास गरौँ, सत्य व्रतको अभ्यास गरौँ। समय निकै गइसक्यो। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।